जय मसीह। मेरो नाम रमेश चौधरी हो। म राप्ती सोनारी गाउँपालिका वडा नम्बर 3 साईपुरमा चर्च प्लान्टिङ गर्दैछु। अनि मेरो घरमा मेरो श्रीमती अनि मेरो 4 वर्षको नानी अनि म छौँ। त्यहाँ हामी सेवकाई गर्दैछौँ। हामी त्यस ठाउँमा म चाहिँ 30 वर्षको भएँ। म चाहिँ अझै पनि बाँच्न चाहन्छु। तपाईँले सहायता गर्नुभयो भने म अझै बाँच्न सक्छु, त्यो मेरो विश्वास छ। डाक्टरले चाहिँ 35 देखि 40 वर्षसम्म बाँच्ने सिकल सेलमा देखिएको छ, प्रायः जसो त्यति मात्रै बाँच्छन् भन्ने कुरा डाक्टरले भन्नुभएको छ। मलाई चाहिँ सिकल सेल एनिमिया भएको छ। त्यसैले म तपाईँसँग सहायता माग्नको लागेको छु। यो समयमा मलाई सहायता गर्नुहोला। मेरो शरीरमा जुन सिकल सेलको एनिमियाको जुन रोग छ त्यो कारणले गर्दा मलाई अलिकति धेरै नै गाह्रो भएको छ। महिना महिनामै रगत चढाउनु पर्ने भएको कारणले गर्दा मलाई चाहिँ तपाईँहरूको आवश्यकता खाँचो छ। तपाईँहरूले मेरो निम्ति प्रार्थना गरिदिन सक्नुहुन्छ र तपाईँहरूले सहायता पनि गर्न सक्नुहुनेछ। सिकल सेलका कारणले गर्दा असह्य पीडा हुन्छ। अनि जहाँ दुख्यो, अब यतातिर हाततिर खुट्टातिर दुख्यो भने पनि, अनि यो खुट्टा हात दुख्दाखेरि चाहिँ अब यहाँ दुखेको छ भनेदेखि यहाँबाट काटेर फाल्दाखेरि चाहिँ ठिक हुन्छ कि भन्ने मलाई त्यस्तो महसुस हुन्छ। अनि आफैले आफैलाई सकाउन मन लाग्छ कि छिटै यो कि त ठिक भइजाओस् कि त म मरे पनि हुन्थ्यो छिटै भन्ने जस्तो लाग्छ। यस्तो दुखाइ हुन्छ। अब त्यो दुखाइको कारणले गर्दा अपरेसन हुँदाखेरि लगाउने त्यो त्यहाँ अरू इन्जेक्सनले काम गर्दैन, मर्फिन नै चाहिन्छ। अनि त्यो मर्फिनले गर्दा चाहिँ फेरि ओभरडोज भयो भने चाहिँ हाम्रो शरीरमा चाहिँ धेरै किसिमको समस्या, मुखमा समस्या आउने, घाउ आउने, यहाँनिर पुरै पाक्ने, उस्तै परे कलेजोमा समस्या हुने, कलेजो पनि सुन्निने अनि कलेजो ड्यामेज हुने पनि हुन्छ भन्ने कुरा डाक्टर साहबले गर्नुहुन्छ। तर हामीले दुखाइको कारणले गर्दा हामीले बाध्यतावश लाउनुपर्छ। हामीले त्यो कलेजो पनि बिग्रिन सक्छ, कलेजो ड्यामेज पनि हुनसक्छ अथवा किडनी ड्यामेज पनि हुनसक्छ। त्यस्तो कन्डिसनमा पनि हामीले त्यो लगाउनुपर्छ। लगाएन भने दुख्छ, लगायो भने चाहिँ दुख्दैन। अनि लगाइसकेपछि फेरि त्यस्तो इन्फेक्सन हुने, शरीरमा किडनी ड्यामेज हुने डर, अनि कलेजो ड्यामेज हुने डर हुने त्यस्तो छ। सरकारले अहिले हाम्रो 5 नम्बर प्रदेशकै हुनुहुन्छ उहाँ चाहिँ, हाम्रो स्वास्थ्य मन्त्री एकजना हुनुहुन्छ, हाम्रो राजु खनाल भन्ने हुनुहुन्छ। उहाँले चाहिँ अहिले यो 2080-81मा चाहिँ उहाँले रातो कार्ड वितरण गर्ने कुरा थियो। रातो कार्ड त्यो गर्ने पनि भयो, हामीलाई बोलाउनु भएको थियो डाक्टरहरूको माध्यमबाट रातो कार्ड फेरि बिमा भनेर बोलाउनु भएको थियो। तर अहिलेसम्म त्यो लागू भएको छैन। हामीले अब बिमा गरौँ त फ्रीमा भन्दै गर्दाखेरि चाहिँ गाउँपालिकामा बजेट हालेको छैन, तपाईँहरूलाई अहिले दिन मिल्दैन भन्ने कुरा गर्नुभयो। भेरी अस्पतालमा चाहिँ डाक्टर राजन पाण्डेको परामर्शअनुसार हामी औषधि खान्छौँ। डाक्टर राजन पाण्डेको सल्लाह अनुसार, सुझाव अनुसार चाहिँ त्यो औषधिहरू खाइराखेको छौँ। धेरैचोटि हामीले रगत नपाएर कतिचोटि कोहलपुरबाट लान्छौँ, कतिचोटि मान्छे बोलाएर लिन्छौँ। अनि आफ्नै बी पोजिटिभ, मेरो चाहिँ बी पोजिटिभ हो, बी पोजिटिभ नै चाहिन्छ। त्यसैले गर्दा मान्छे बोलाएर कहिले कहिले कोहलपुरबाट लगेर हामी रगत चढाउँछौँ। डाक्टरले चाहिँ अप्सन दिनुभएको छ, जुन चाहिँ एउटा बोन मेरो ट्रान्समिसन भन्ने छ, त्यो चाहिँ अलिकति महँगो छ। त्यो नेपालमा पनि हुने भएको कारणले गर्दा यसो मैले सेयर गरेको तपाईँहरूसँग। बोन मेरो ट्रान्समिसन गर्नको लागि सामान्यतया 10देखि 20 जति पनि लाग्छ, 50सम्म लाग्न सक्छ भन्ने डाक्टर साहबले भन्नुभएको थियो। नेपालमा एक ठाउँ मात्रै सम्भव छ जहाँ चाहिँ निजामती कर्मचारी अस्पताल भन्ने अस्पताल छ। त्यहाँ चाहिँ मैले गएको पनि थिएँ, हुन्छ भन्ने कुरा गर्नुभएको थियो। डाक्टर साहबले बोलाउनु पनि भएको थियो, तर म मेरो आर्थिक समस्याको कारणले गर्दा फेरि पनि म भेट्न सकेन। मेरो दर्शन चाहिँ राप्ती सोनारीमा चर्च प्लान्टिङ गरेर पछि चर्च बनाएर ठुलो सेवकाई गर्दै अनि त्यसपछि त्यहाँ चाहिँ हामी एउटा मण्डली स्थापना गर्ने दर्शन हो मेरो श्रीमान श्रीमतीको। हामी त्यसरी सेवकाई गर्ने हाम्रो दर्शन छ। हामी थारु समुदायहरूको बिचमा हामी सेवकाई गर्दैछौँ। म आफै थारु हो, त्यही भएर थारु भाषा राम्रोसँग आउँछ मलाई।
म चाहिँ 30 वर्षको भएँ। म चाहिँ अझै पनि बाँच्न चाहन्छु। तपाईँले सहायता गर्नुभयो भने म अझै बाँच्न सक्छु, त्यो मेरो विश्वास छ। आशा छ यो भिडियो तपाईँले हेरेर मलाई सहायता गर्नुहुन्छ। मलाई चाहिँ काठमाडौँको त्यही निजामती कर्मचारी अस्पतालमै गएर उपचार गर्ने आशा छ। अनि मलाई सहयोग गरेर बताइदिन सक्नुहुन्छ तपाईँहरूले चाहिँ। मेरो परिवार फ्यामिली छ, अनि मेरो श्रीमती, मेरो नानी छ 4 वर्षको। तपाईँहरूले सहायता गर्न सक्नुहुन्छ। अनि अझै पनि केही गर्न सक्छु जस्तो मलाई लाग्छ। मलाई आशा छ अझै पनि केही।